एभ्रिवान, सबैलाई स्वागत छ मेरो नयाँ भ्लगमा यहाँहरूलाई। अब चाहिँ म चाहिँ ड्युटी जाने तयारीमा छु होइन। अनि आज चाहिँ मेरो भ्लग चाहिँ के रहनेछ भन्दाखेरि आजको दिउँसभरिको गतिविधिहरू के कस्तो रहन्छ, म चाहिँ कुन कुन ठाउँमा जान्छु त्यो कुराको चाहिँ मैले अपडेट गर्ने कोसिस गर्छु होइन। अहिले चाहिँ म भर्खरै रुमबाट निस्केको, यो चाहिँ मेरो घर
अभी मजा आएगा ना भिड़ो।
होइन। हामी चाहिँ ड्युटी चाहिँ साइकलमा जान्छौँ। राइट, वरिपरि चाहिँ पुग्न लागेको छु ड्युटीमा होइन। सिग्नलमा छु, भर्खरै चाहिँ सिग्नल खुलेको छ। म चाहिँ मेरो ड्युटी लोकेसनमा चाहिँ पुगिसकेको छु। अब चाहिँ आफ्नो बाइक पार्क गरेर अब चाहिँ भित्र जान्छु। माइकन छ होइन, त्यो माइकन चाहिँ मैले भर्खरै दिएको छु। अब चाहिँ फेरि अब ड्युटी लोकेसनमा जाने हो। अब जापानमा तपाईँहरू पनि कुक भिजामा आउँदै हुनुहुन्छ भने चाहिँ गर्ने भनेको यही हो होइन। अब उहाँबाट चाहिँ धेरै कुराहरू एक्सपेक्टिङ गरेर आएको गइन्छ होइन, तर यहाँ चाहिँ त्यो खालको हुँदैन। जापानमा चाहिँ अलराउन्ड काम गर्न सक्नु पर्दो रहेछ होइन, जान्नु पर्दो रहेछ। कुक मात्रै गर्छु भनेर हुँदैन। अब यहाँ 20 वर्ष 22 वर्ष कुक गरेर आएको मान्छेहरू पनि उनीहरूलाई काम जानेन भनेर या त तल स्तरबाट जाऊ, जिरो लेभलबाट जाऊ, काम जान्नुपर्ने हुन्छ होइन। चाहिँ यो घरको लागि अहिले चाहिँ म चाहिँ यो घरमा देमाइकन छोडेर आएको छु होइन। अब चाहिँ फर्किँदैछु यो घर हो होइन। अब चाहिँ यहाँबाट फर्केर जाने हो। हुनुहुन्छ भने चाहिँ साइकल चाहिँ सिकेर आउनु होला है, फेरि लेट हुन्छ। अहिले अरूहरू अपडेट चाहिँ म दिँदै गर्छु होइन। यो चाहिँ एकदम सिग्नल हेरेर बाटो क्रस गर्नुपर्छ, सिग्नल बिना बाटो क्रस गर्न त्यति ठिक हुँदैन होइन। गाइज, म चाहिँ अब चाहिँ ड्युटी सकेर रुम जाँदैछु होइन। म चाहिँ अहिले बाटामा छु। आज चाहिँ दिउँसभरि काम गरेर थकाइ लागेको छैन, अब चाहिँ गएर सुत्ने हो। आजको भ्लग कस्तो लाग्यो हजुरहरूलाई होइन, कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला। मेरो युट्युब च्यानल छ, युट्युबमा सब्सक्राइबर गरिदिनु होला होइन। यहाँहरूको माया कतिको देखिन्छ। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ भ्लगहरू लिएर आउनेछु होइन। आफूमा घटेको घटना र यहाँ देखेको घटनाहरूलाई जो मैले पोस्ट गर्ने कोसिस गर्छु होइन। म चाहिँ अब रुम फर्किँदैछु। यहाँको करिब करिब 11 बजेको छ साइकल छ। अब यहाँबाट नि करिब करिब लाग्छ 20-25 मिनट लाग्छ। अब गएर नुहाएर खाना